उसले बोकेर किन जानु पर्यो त्यहाँनिर, इज्जत बचा बाबु भनेर माधव कुमार नेपालले आफ्नो इज्जत बचाएका हुन्। माधव कुमार नेपालले केपी ओलीले भनेर मात्रै गलेका होइनन्, संसद भङ्ग गरिदिने देखिस्, हामीले चाह्यौँ भने त जे पनि गर्न सक्छौँ नि भनेर एउटा म्यासेज प्रचण्डजीलाई, शेरबहादुर देउपालाई अथवा चाइनालाई दिने। अब बिचरा भीम रावलको हालत के हुन्छ होला जस्तो लाग्छ मलाई के। भीम रावलले जुन किसिमले गर्थ्यो त्यो के हालत हुन्छ, अब उनलाई जसले गाइड गरिरहेको छ तिनले अब तिनलाई के सल्लाह दिने हुन्, त्यो चाहिँ मलाई हेर्न अझै मजा लागिरहेछ कि प्रचण्डलाई भारतले युज मात्रै गर्छ, सत्तामा पुर्याउँदैन भन्ने कुरा देखाएको थियो नि त। ईश्वर पोखरेल पारा त कहिले पनि आउँदैन, एलिट कम्युनिस्ट पनि हुने अनि एलिट पनि हुने, बोलेर मात्रै हुँदैन, औकात अनुसारको बोल्नुपर्छ पहिले। सबैको दोष छ, विदेशको दोष होइन यसमा। आफ्नो आफ्नो चाहिँ अब तपाईँको आफ्नो पर्स राम्रोसँग नराख्ने अनि मेरो चोरी भयो भनेर हुन्छ, कसैले कसैलाई विश्वासै गरेका रहेछन्, त्यसो भए त गरेका रहेछन् त। तपाईँले मोहन ठाकुरकै इन्टरभ्यू हेर्नुभयो भने मिडियामा आएको रेशम छोरीको प्रक्रियामा सर्वोच्च अदालतमा गएको छ, त्यहाँ कुराकानी भएको छ, पेशीमा लगिदिने अनि त्यो पेशीमा लगाएर त्यसलाई चाहिँ सल्टाउने भन्ने सहमति भइसकेको छ।
आफू चाहिँ के गर्ने त? आफू चाहिँ केही नगर्ने, भाषण मात्रै दिने। डाक्टर साहब स्वागत छ यहाँलाई स्टार अनलाइन टिभीमा।
धन्यवाद।
अब तपाईँले गरेको प्रक्षेपण मिलेको छ, जे गरे पनि जसो गरे पनि केपी ओली नै प्रधानमन्त्री बन्छ भन्नुहुन्थ्यो, नभन्दै आज शपथ ग्रहण छ केपी ओलीको। अब यो सारा खेलमा महन्त ठाकुर र राजेन्द्र महतोको किङ मेकिङ भूमिका देखियो।
सुरुमा त देखियो, तर पछिल्लो चरणमा फेरि माधव कुमार नेपालको पनि देखियो। यसलाई
त्यो त माधव नेपाल कसरी युटर्न भयो त्यहाँबाट सुरु गरौँ न कुराकानी।
होइन, माधव नेपाललाई त मैले पनि तपाईँहरूसँगै भन्न थिएँ, अहिले उहाँहरूले एउटा पार्टीको महासचिव भइसकेको, एउटा पार्टीको अध्यक्ष भइसकेको, त्यस पार्टीबाट प्रधानमन्त्री भइसकेको मान्छेले पार्टीकै विरुद्धमा राजीनामा दिने अथवा फ्लोर क्रस गर्नु भनेको त कम्युनिस्ट पार्टीको लागि विश्वमै एउटा इतिहास के बन्छ भनेदेखि धत यस्तो पनि गर्छन् कम्युनिस्टहरूले भनेर एउटा विश्वमै नजिर बन्छ। विश्वका कम्युनिस्टहरूले उनलाई गलत नजरले हेर्छन्। अनि त्यो सबै गइसकेपछि बिहानै बिहान जुन थियो नि, हिजो बिहानै वकिलहरूको एउटा टोली गएको थियो नि, ती वकिलहरूले तपाईँले राजीनामा दिए पनि त्यसको राजनैतिक उद्देश्य प्राप्त हुन सक्दैन भनेर यो छ प्रक्रिया भनेर देखाइदिइसकेपछि त्यो 20 जनाको राजीनामा जुन आउँथ्यो होइन, 20 जनाको राजीनामा दिनुपर्छ भन्ने जुन थियो नि, अरू त तपाईँले यसो हेर्नु 29 जनाको कुरै छोड्नुहोस्, तपाईँलाई फेरि अर्को कुरा मान्छेलाई गलत छ भनेर 28 जना राजीनामा दिन्छु, 28 जना मध्ये राष्ट्रिय सभाका जति छन् के अरे त्यो प्रतिनिधि सभामा समानुपातिक आएका जुन छ नि, समानुपातिक त राजीनामा दिने बित्तिकै 24 घन्टाभित्रमा अर्को नियुक्ति गरिहाल्छन् नि।
सुरुमा 29 जना थियो, 7 जना जति।
भनेपछि त्यो त मतलबै भएन। त्यो त उनले त्यही गर्ने भने 21 जना 20 जना गरौँ भनेको थियो, 28 जना गर्न सकेन, तर हामी 28 जना गर्छौँ भने त आइहाल्थ्यो। 20 जनाको किन क्यालकुलेसन भने प्रत्यक्षबाट जित्नेहरूलाई त्यो सट्टामा अर्को नियुक्ति गर्न सक्दैनन्, त्यही भएर 20 जना 20 जना भनेर कराएको हेर्नुहोस्। भनेपछि के रहेछ भनेदेखि माधव कुमार नेपालको संसदहरूको सङ्ख्या नजिकको सङ्ख्या कम थियो। बिहानै बिहानै फेरि तपाईँले हेर्नुभयो हाम्रो के अरे योगेश भट्टराईले ट्विट गरेको सुनिहाल्नुभयो, फेसबुकमा उहाँले हालेको देखिहाल्नुभयो, के भनेदेखि अब अहिले सबै राजनीतिक विवादलाई छोडेर कोरोनाको कहरप्रति लागौँ भन्ने सन्देश जुन गयो, त्यसले भन्दा के भने म त मिलेँ है भन्ने सन्देश आएको हो नि त। भने उनलाई त प्रदेश नम्बर 1 को एमालेको इन्चार्ज भनेर अफर गइसकेको थियो होइन। त्यसो भएकोले उनी बिहानै बिहानै उनले एउटा फ्याँकिदिए। त्यो बिहानै उनले फ्याँकेको त माधव कुमार नेपालले पनि पढ्यो होलान्, अब उनले त्यसरी फ्याँके। अनि यो बिचका माधव कुमार नेपालकै दाहिने हात देब्रे हात रहेका वकिलहरूले पनि गएर दिएको सुझाव, आखिरमा भिड्नु त वकिलहरूले भिड्ने हो, मुद्दा त वकिलहरूले लडिदिने हो होइन। अनि ती वकिलहरूले पनि अहिले तपाईँले राजीनामा दिनु उपयुक्त छैन भन्ने कुरा वकिलहरूले धेरै कुराहरू विचार गरेर परिपक्व भएर तिनीहरूले सुनाए। अब जो सल्लाहकार छ उसैले त्यसरी सुनाइसकेपछि र यतापट्टि फेरि 20 जना आउनु कि नआउनु पनि कन्ट्रोल छैन। 20 जनाको जुन किसिमले गोजीमा बोकेको छन् भन्ने भनेको थियो नि, उसले बोकेर किन जानु पर्यो त्यहाँनिर? त्यो त यहाँ कसैलाई जिम्मा लगाइदिएर गएको हुन्थ्यो नि, ल है म आइनँ भनेदेखि यति बजीसम्म 4 बजीसम्म आइनँ भने तिमीहरूले ल दर्ता गर्नु भने कुनै एउटा रिपिट गरेर पनि जानुपर्छ नि त, पर्छ पर्दैन। हामी जस्तो कहीँ गयो भने त अलिक टाढा जानुपर्ने छ भने अलिक शङ्का छ भने त्यहाँनिर के भन्छौँ, हामी यहाँ यसरी जाँदैछौँ यति बजीसम्म, त्यसबाट आएन भने फोन गर्ने भनेर घरमा भनेर गएको हुन्छौँ। उसले त अब त्यहाँनिर गइसकेपछि रामेश्वर थापाको घरमा गइसकेपछि उनले त्यो कुरा आफ्नै गोजीमा, उनकै गोजीमा छ अरे राजीनामा सबैजना 20 जनाको अरे हेर्नुहोस् त। अनि भनेपछि के देखियो भनेदेखि समय टार्ने अनि त्यस पछाडि केही पद पाइहाल्छ लोभ पनि गर्ने, त्यस पछाडि वकिलहरूले भनेको पनि मान्ने र आफ्नो साथीहरू पनि आफ्नो 20जना पनि अब घट्ने भयो। त्यसमा झन् देखा चिनार हुने भयो नि, त्योभन्दा बरु इज्जत बचा बाबु भनेर माधव कुमार नेपालले आफ्नो इज्जत बचाएका हुन्। तर वकिलहरूले एउटा नयाँ लोभको लागि के देखाइदिएको छ भनेदेखि नि, माधव कुमार नेपालज्यू तपाईँ अहिले लोभ नगर्नु, हतार नगर्नु, लोभ भन्दा नि हतार नगर्नुहोस्, अहिले त यो अल्पमतको सरकार नै बन्छ सबैभन्दा ठुलो दलको हैसियतले, त्यस पछाडि त फेरि 30 दिन पछाडि त फेरि विश्वासमत लिनुपर्छ, त्यतिखेर तपाईँहरूको फेरि हात माथि भइहाल्छ। त्यस पछाडि त फेरि उनीहरूले धारा 76 को 5 अनुसार फेरि अर्को सरकार बनाउनुपर्छ, त्यतिखेर पार्टीको कुरा आउँदैन, त्यतिखेर सांसदको कुरा आउँछ, त्यो पनि सम्झाएको छन् क्या त्यहाँनिर। त्यतिखेर सांसदको कुरा आउँदा के ठेकान तपाईँलाई नै प्रधानमन्त्री अगाडि बढाइदिन्छन् कि होइन, तपाईँलाई नै प्रधानमन्त्री भनेर अगाडि बढाइदिन्छन् कि अरू अरू दलले तपाईँलाई दियो भने तपाईँ 20जना गर्नु, सांसदको कुरा हुँदाखेरि त एउटा अपोजिट अर्को अर्को घटना आउँछ त्यहाँनिर। त्यसले गर्दा त्यसमा अलिकति हामी जालझेल गर्न सक्छौँ, त्यहाँनिर अलिकति दम छ। सांसदले मात्र व्यक्तिगत रूपमा, पार्टीले होइन कि व्यक्तिगत रूपमा सांसदले नै प्रधानमन्त्रीको दाबी गर्न सक्ने अवस्था जुन छ धारा 76 को 5, त्यसमा चाहिँ तपाईँले अलिकति बरु जोड गर्नुहोस्। अहिले एक महिनालाई पर्खनुहोस्, ओलीजी अलिकति गलेर केही दिइहाल्छन् कि भनेर ओलीजीले पनि दिए। हेर्नुहोस्, ओलीजीले राम्रो दिएको छ नि, पहिले 4जनाको बिहान बिहानै थाइसकी बैठक राखेर 4जनाको कारबाही फुकुवा गरे। तपाईँलाई मैले त भन्यो यो त कारबाही होइन भने मैले पहिले भनेको थिएँ होइन, यो त चाह्यो भने त फेरि फुकुवा हुनसक्छ भनेको थिएँ, आखिरमा त्यही भयो। त्यस पछाडि ओलीजीले के गरे, 9 जनाको एउटा समिति बनाइदिए। अहिले समिति बनाउने सहमति भयो। रामेश्वर थापाको घरमा जुन भयो सबले हाइट भन्छ होइन, फेमसै भयो अहिले त्यो। अब मार्सी चामल एकपल्ट फेमस भएको थियो हेर्नुहोस् होइन, ओली र प्रचण्डले भात खाँदा
मार्सी चामल बदनाम भएपछि रामेश्वर थापा होला,
रामेश्वर थापा अब रामेश्वर थापाले कान्तिपुरमा पनि पहिले लगानी गरेको हेर्नुहोस् होइन। त्यस पछाडि उहाँले कान्तिपुर छोडेर त्यहाँको सेयर लिएर आएर यिनी आफूले अन्नपूर्ण पोस्ट किने, अनि एपी न्युज चलाइरहेको छन्, टेलिभिजन चलाइरहेका छन्। अन्नपूर्ण पोस्ट अहिले मिडियामा लगभग लगभग नम्बर एकै रूपमा अगाडि बढिरहेको छ एपी न्युजको कारणले गर्दाखेरि। त्यो मिडिया हाउस चलाइरहेको छ। त्यति मात्रै होइन, र उनले हेलिकप्टरको उनको जुन छ, उनी आफै क्याप्टन हुन्, आफै हेलिकप्टर चलाउँछन् पनि। उनको महिमा जति गाए पनि सकिँदैन, किनभनेदेखि अस्ति भर्खर जतिखेर प्रधानमन्त्री केपी ओलीसँग रातारात रका प्रमुख आएर भेटे भनेको थियो, त्यतिखेर उसले एयरपोर्टमा गएर रिसिभ गर्ने पनि उनी रामेश्वर थापा, उनलाई एयरपोर्ट पुर्याइदिने पनि उनी भइहाले।
रामेश्वर
पछि एउटा हिन्दीमा इन्टरभ्यू लिने एउटा आएको थिए है, तिनलाई पनि सगरमाथामा पुर्याइदिने र ल्याइदिने काम पनि तिनले नै गरिदिए, तिनकै पुऱ्याएर ल्याइदिए।
सुधीर चौधरी काला पत्थर पुर्याएर ल्याए।
यी सबै कारणले गर्दाखेरि अहिले उनको सक्रियतामा दुईजना राखिसकेपछि के भनेदेखि माधव कुमार नेपालले केपी ओलीले भनेर मात्रै गलेका होइनन् भन्ने कुरा बुझ्नु पर्यो। अब माधव कुमार नेपालको मित्रता तपाईँलाई अब अलिकति सुनाऊ। माधव कुमार नेपालको भारतसँगको मित्रता के त भन्दाखेरि भारतको काङ्ग्रेस आई सरकारमा हुन्जेलसम्म, काङ्ग्रेस आईको हालिमुहाली हुन्जेलसम्म नेपालको वामपन्थीहरूको सबैभन्दा बढी रसँगको साँठगाँठ बढी कसको थियो भन्दाखेरि त्यही माधव कुमार नेपालको थियो। तर ऊ एक नम्बरमा उही थिए, हुन त केपी ओलीको पनि थियो, तर तपाईँले के भने त्यस पछाडि अहिले संस्थापन पक्ष हिन्दूवादीहरू सरकारमा गएपछि इन्डियामा होइन, अब हिन्दूवादीहरू सरकारमा गइसकेपछि माधव कुमार नेपाल त धर्मनिरपेक्षताको पर्खमा जाने मान्छे भए, यिनीहरूलाई त धर्म हिन्दू धर्म चाहिने मान्छे चाहियो। अनि त्यसरी धर्मको कुरा अलिकति बढी व्याख्या कसले गर्छन् तपाईँले केपी ओलीलाई गर्छन्। अनि केपी ओलीसँग अलिकति केमिस्ट्री मिलाए यिनीहरूले, हिन्दू धर्मको समर्थक र विरोधीको रूपमा हेरेर उनीहरूले बढी च्यापे कसलाई भन्दाखेरि केपी ओलीलाई च्यापे र माधव कुमार नेपाललाई अलिक फ्यालिदिए। अब माधव कुमार नेपालले के गरे भनेदेखि अहिलेको जब रामेश्वर उसमा गइसकेपछि त्यहाँ गइसकेपछि के भयो उहाँलाई भनेदेखि यो वार्ताले मात्रै होइन, भारतको पनि यो म्यासेज छ है भन्ने सन्देश त्यहाँ उहाँलाई कसरी सुनाइदिएको छ माधव कुमार नेपाललाई। अनि भारतले भन्नु अब तेस्रो पञ्चायती गर्दा के हुन्छ, तेस्रोले ग्यारेन्टी लिन्छ नि त, तपाईँलाई यहाँसम्म पुर्याइदिने काम हाम्रो भयो, तपाईँ विश्वास गर्नुहोस्, अब ल हामी छौँ बिचमा भनेर भनिदिएपछि अनि त्यो विश्वासले गर्दा उसले लु त भनेर मानेर उसले आए। अब हामीलाई केही दिनलाई राजीनामा टरो भनेको मतलब के हो, त्यो राजीनामा पत्र बोकिरहेको छु, यदि एक महिनाभित्रमा तिमीले गरेनौ भनेदेखि, आज हिजो नियुक्ति गरेको छ, अब एक महिनाभित्रमा गरेन भनेदेखि तिमीले के हुन्छ, तिमीलाई फेरि हामी विश्वासमा दिँदैनौँ, अथवा फेरि तिमीहरूलाई नराम्रो गरिदिन्छौँ, अथवा तिमीहरूलाई फेरि हामी तटस्थ भएर बसिदिन्छौँ अथवा बहिष्कार गरिदिन्छौँ। र त्यस पछाडि जब धारा 76 को 5 अनुसारको हुन्छ त्यतिखेर हामी जे पनि गर्न सक्छौँ भन्ने खालको थ्रेट दिएर निक्ले उनले। तर त्यो थ्रेटभित्र के थियो भने अलिअलि उहाँलाई आफैलाई विश्वास नभएको म्यासेज मुखबाट निक्लिरहेको थियो। त्यो के भने भारतले अहिले यो सरकारलाई टिकाउनलाई होइन, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु, भारतले यो सरकारलाई टिकाउन, मैले अध्ययन गरे अनुसार के पाएँ भनेदेखि भारतले यो सरकारलाई टिकाउनु होइन कि यही सरकार मार्फत अदालतले भनेकै आदर्श पालना गर्दै संविधानमा भएका सबै प्रक्रियाहरू पुरा गरेर धारा 76 को 2, धारा 76 को 3, धारा 76 को 5 पनि प्रयोग गर्दै धारा 76 को अर्को उसमा गएर संसद भङ्ग गरिदिने, देखिस् हामीले चाह्यौँ भने त जे पनि गर्न सक्छौँ नि भनेर एउटा म्यासेज प्रचण्डजीलाई, शेरबहादुर देउपालाई अथवा चाइनालाई दिने विशेष गरेर। अब यो म्यासेज दिइसकेपछि अहिले त के भयो भनेदेखि पानीमा भिजेको मुसा जस्तो भएर उपेन्द्र यादव त स्वाट्टै हिजो त ग्याप भयो, ग्याप भएर मिडिया कतै देखिएन। किनभने त्यत्रो फुइँ हाँक्ने मान्छे उनी किन ब्याक भयो त भन्दाखेरि उनले बल्ल थाहा पाए, ए यो त डिजाइन त बाहिरको डिजाइन रहेछ भनेर थाहा पाएपछि उनले के भन्यो, योसँग त म सक्दिनँ, त्योसँग म कुस्ती खेल्न सक्दिनँ भनेर उनी ब्याक भए। भनेपछि तपाईँले हेर्नुभयो भने धेरै सक्रियता जुन किसिमको मोहन ठाकुरको थियो, यति सक्रिय हुने मान्छे होइन नि मोहन ठाकुर, थाहा छ नि, स्लो स्लो मान्छे, बिस्तारै बोल्ने मान्छे, अचानक सक्रिय हुने, जहाँ पनि ड्यासिङ दिएर बोल्ने भनेपछि उहाँको जुन व्यक्तित्वमा कसैले एकदम विश्वास गरेर अगाडि बढाइरहेको थियो त्यो कुरा छल्लक्क देखियो।
त्यही त, अचानक सक्रिय
उहाँहरू अहिले सरकारमा जानु पनि हुँदैन। अब मान्छे भन्छ नि सरकारमा जान्छ, अब कतिवटा मन्त्री दियो के दियो भने त्यो उहाँहरूलाई सरकारमा लग्ने उद्देश्य यो डिजाइनको होइन। यो ग्रान्ड डिजाइन जुन छ नि, गिरिजाप्रसाद कोइरालाले कहिलेकाहीँ ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्छन्, अहिलेको जुन ग्रान्ड डिजाइन हो त्यो मोहन ठाकुरहरूलाई सरकारमा लाने ग्रान्ड डिजाइन होइन। अब हतारेर जानुभयो भने तपाईँले के गल्ती गरेको भनेर पछि फेरि ब्याक गर्न सक्छन्, गइहाल्यो, किन अब थाहा हुँदैन, सबै कुरा भनेको हुँदैन। तर मोहन ठाकुर अहिले सरकारमा जाने होइन। मोहन ठाकुर यस्तै गरेर तटस्थ बस्ने, के गर्ने के गर्ने गरेर धारा 76 को 5 सम्मको काम फत्ते गरिदिएपछि मोहन ठाकुरहरूको काम पुरा भएर मध्यावधि निर्वाचनमा अथवा अर्ली इलेक्सनमा जाने सम्भावना भयो। यसको सिनेरियो त्यो देख्यो। त्यसले गर्दा तपाईँलाई मैले पहिले भनेको थिएँ, केपी ओलीज्यूलाई प्रधानमन्त्रीबाट हटाउ, उहाँले त अविश्वासको प्रस्ताव किन लिनुभएको भने आफू विश्वासको मत प्राप्त नगर्नको लागि लिनुभएको फेरि होइन, मैले भनेको थिएँ उहाँले यो उहाँलाई हार्नको लागि लिनुभएको अथवा प्रचण्डज्यूलाई तहलाउन लिनुभएको अथवा उहाँले मोहन ठाकुरलाई के भन्नुभएको थाहा छ नि तपाईँलाई? तपाईँहरूले अहिले मलाई सपोर्ट गर्नु भनेकै होइन त, तपाईँ न्युट्रल बसिदिनु भनेको होइन त, तटस्थ बसिदिनु भनेको होइन। आखिर त्यही हो, जे मागेको त्यही हो। भनेपछि भित्रको डिजाइनभित्र केही कुरा यसो भित्र हेर्नुभयो भने यो डिजाइन जुन अनुसार गइरहेको थियो त्यसै अनुसार अहिले गइरहेको छ। त्यो डिजाइनभित्र अहिले को गयो थाहा छ? उपेन्द्र यादव पनि अब जान बाध्य भए। त्यसमा अलिकति सहयोग कसले गरिदिए, बिचको कुरा गरेर डाक्टर बाबुराम भट्टराईले ट्विट गरेर जुन गरे नि, कोही पनि प्रधानमन्त्री भइसकेको मान्छे कोही पनि नजाउँ, नयाँ मान्छेलाई प्रधानमन्त्री बनाएर चुनावमा जाउँ भनिदिनु भयो। मैले त्यो ट्विस्ट गरिदिएँ के भने भारतले पनि चुनावमा जाउँ छिटो भनेको, अन्त चुनावमा जाउँ नि त, हामी चुनावमा जाउँ भन्छौँ, तर केपी ओलीको नेतृत्वमा चुनावमा नजाउँ भन्ने म छु, त्यसै म यसरी गर्छु भनेर उसले पनि सल्लाह गरेर र ट्विस्ट गरिदिएँ। अब उतातिर सबैले हेर्दा के देख्यो, अलिकति बढी जो चम्केर बोल्थे एमाले भित्रका उनीहरू पनि ब्याक भएर गए, सट्ट चुप लागेर गए। अब बिचरा भीम रावलको हालत के हुन्छ होला जस्तो लाग्छ मलाई के, भीम रावलले जुन किसिमले गर्थ्यो त्यो के हालत हुन्छ, अब उनलाई जसले गाइड गरिरहेको छ तिनले अब तिनलाई के सल्लाह दिने हुन्, त्यो चाहिँ मलाई हेर्न अझै मजा लागिरहेछ, के भन्छन् त अब तिनले भनेर।
भनेपछि अब यसपटकको शपथ लियाइले ओलीको प्रधानमन्त्रीत्व कालको अवधि कति हुन्छ?
यसो हेर्नु, तपाईँलाई थाहा छ, यदि हुन त एक महिना पुरै हो है, एक महिनामा थाहा छ नि, जेठ 30 गतेसम्म हो, तर जेठ 30 गतेभन्दा अगाडि पनि अब हिजो 30 गते भयो, हिजो नियुक्ति गरेको भनेपछि आज शपथ ग्रहण गऱ्यो भने त्यो 30 दिनभित्र उसले के अरे विश्वास मत लिनु पऱ्यो। तर भोलि नै पनि विश्वास मत लिन सक्छन् उनले, पर्सि नै पनि लिन सक्छन्, किन छिटो गराउनु छ नि त।
अब
भनेपछि एक हप्ताभित्र चलाखेला पनि हुनसक्छ। किन हुनसक्छ भनेदेखि 30 दिनभित्र लिनु भनेको मतलब जुन दिन उहाँलाई पाएक पर्छ फेरि यस्तो के अरे उहाँहरूलाई मोहन ठाकुरजीका सांसदहरूलाई फेरि उहाँ लगेर लुकाउनु अथवा उता गएर राख्नु, फेरि अर्को कतातिर जान्छ, के सिनियर हुन्छ भन्ने कुरा हो। तर मलाई के लाग्छ भनेदेखि पहिले त्यो हतार हतार गरेर उनले गर्न खोज्थ्यो होला, तर अहिले अब सुन्नुहोस् है त, त्यो हतार उनले गर्दैनन् अहिले। किनभने पहिले माधव कुमार नेपाललाई फकाएर, आफूले त फकाए, अलिकति बाहिरको हस्तक्षेप पनि भयो। माधव कुमार नेपाल र केपी ओलीजी बिचमा एक दुईवटा डिनर पार्टी, लन्च पार्टी, खाजा पार्टी के के हुन्छ नि त होइन, ब्रेकफास्टको पार्टी एक दुईवटा हुन्छ। मिडियाले एकदम यिनीहरू मिले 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 म्यासेज जान्छ। अनि लु हामी मिल्यौँ नि त भनेर भारतलाई भन्न म्यासेज पनि गयो माधव कुमार नेपाललाई। अनि त्यस पछाडि उनलाई केही पदहरू दिएर लोभाइन्छ। उनलाई के देखाइएको छ भने अबको महाधिवेशनमा तपाईँ नै अध्यक्ष हो भनेर माधव कुमार नेपाललाई भित्रभित्र भनिदिएको छ।
तर हो कि होइन त?
त्यो त गिरिजाप्रसाद कोइरालाले पहिले के हो थाहा छ, कुनै पनि मान्छे दुई पटकभन्दा बढी पार्टीको अध्यक्ष हुन पाउँदैन भन्ने नियम आफै बनाए। अनि दुईपल्ट भयो तेस्रोपल्ट उठ्दैन होला भनेर सबै भयो थियो। मलाई कार्यकर्ताहरूले धेरै दबाब दिएर म बाध्य भएर उठ्नु पर्यो भन्नु र उठ्दिनु भयो होइन। अब खै त्यतिको उठेको जितिहाल्यो, फेरि जितिहाल्नु भयो भनेपछि गिरिजाबाबुको त मैले त पढेँ भनेदेखि थाहा छ भनेदेखि त्यो केपी ओलीलाई थाहा छैन होला। त्यसले गर्दाखेरि असम्भव केही हुँदैन। तर मेरो विचारमा के लाग्छ भने केपी ओलीज्यूले वादा गरेको कुरा पुरा गरेर दिए भन्ने ठिकै हो होइन। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, विकल्प दिएको थिएँ क्या, यिनीहरू कसरी मिल्नुपर्छ भन्दाखेरि उनलाई अध्यक्षको पद दिएर भए पनि यिनीहरूको एमाले बरु मिलुन् भनेको थिएँ नि त मैले।
होइन, अध्यक्षको पद दिन्छन् त केपी ओलीले।
महाधिवेशनले त केपी ओलीले दिने होइन नि, महाधिवेशनमा त
होइन, यो चोटिको महाधिवेशनमा पनि त सबैलाई केपी ओलीले भन्न लाए, डाक्टरले भनेका छन् केपी ओली यसपटक अध्यक्ष भएनन् भने उनी त मृत्युवरण गर्छन् भनी सुती सुती जिते नि त, इमोसनली ब्ल्याकमेल गरी गरी।
अनि त्यो त एकपल्ट दिउँ भन्ने भयो हो। त्यो राजनीतिमा त अनेक तिकडम हुन्छ नि, मान्छेले गर्दैनन् र। म बद्री मण्डलले चुनाव जित्नु पर्दाखेरि एउटा उसको भतिजीको के अरे मरेको थियो अरे होइन, भतिजी अरे हाम्रो विपक्षीले मारिदियो, लास बोकेर घर घर गएर गाउँ गाउँ गएर अब लासै बोकेर गएपछि त बच्चाको लास विपक्षी मान्छे मार्ने भनेर भोट यस्तो आयो कि खर्लाम गर्नु भोट आयो क्या, त्यो हुन्छ नि एक दिन त्यसो गरिदिन्छ। अब त्यस्तो राजनीतिमा गर्छन् मान्छेले। हेर्नुहोस् यो राजनीतिमा साम दाम दण्ड, त्यही भएर राजनीति भनेको सबै नीतिहरूको पनि राजा, यो असम्भव छैन। किन त्यसले उसलाई केपी ओलीले उसलाई नदिन पनि सक्छन् अथवा चुनावबाटै ऊ जित्न पनि सक्छन् जनता, किनभने उनको सङ्गठित सदस्यहरूले प्रतिनिधिहरूले भोट हाल्ने हो नि त। त्यसले गर्दा केपी ओलीको प्रधानमन्त्री थिए, सत्तामा थिए, त्यही पनि के छ भने माधव कुमार नेपालको प्यारलल समितिहरू त जिल्ला जिल्लामा बन्यो नि त। म बझाङ गएको थिएँ, हेर्नुहोस् बझाङमा केपी ओलीको सङ्गठनभन्दा माधव कुमार नेपालको सङ्गठन दह्रो रहेछ होइन। त्यसो भने बझाङ जस्तो ठाउँमा भनेदेखि विभिन्न जिल्लाहरूमा त्यस्तो छ हेर्नुहोस्। अब यी सबै कुराले हेर्दा के देखिन्छ भने तपाईँले माधव कुमार नेपाललाई पनि कम नआँक्नुहोस्।
त्यो त आएको छैन मैले, उनले just seeking for one chance क्या,
तर माधव कुमार नेपालले एउटा कुरा के छ भने त्यही त होइन, उहाँले तर माधव कुमार नेपालले के गर्यो भनेदेखि भारतसँगको मित्रता र अमेरिकासँगको मित्रतालाई खेलबाडमा बिगारिदिए कि भन्ने मलाई शङ्का छ। जसरी मैले तपाईँलाई ठोकुवा गरेर भनेको थिएँ कि प्रचण्डलाई भारतले युज मात्रै गर्छ, सत्तामा पुर्याउँदैन भन्ने कुरा देखाएको थिएँ नि त। कम्फर्टेबल सरकार भन्दा भन्दै पनि आखिर भारतले गरेको त देखिहाल्नुभयो, नाङ्गो नाच देखियो। किनभनेदेखि भारतले त अहिले ओलीको सरकारलाई नै ठेगी लगेर अर्ली इलेक्सन गराउनेमा गएको रहेछ भारत। यसलाई 5 वर्ष टिकाउने पनि होइन, ओली सरकारलाई 5 वर्ष टिकाउने पनि होइन भारतको नीति।
टिक्दैन फेरि यो।
कसरी 5 वर्ष टिक्छ त? अब यो फेरि तपाईँले त्यो कतैबाट नपुग्ने भएपछि यसले चुनावमा जानै पर्छ भनेपछि ओलीले पनि एउटा घमण्ड के छ भनेदेखि अथवा इगो घमण्ड नभन्नु त्यसलाई, मैले जुन कुरा निर्णय गरेर दिएको थिएँ त्यो कुरा अदालतले मानिदिएन, अदालतलाई म त्यही कुरा गरेर मान्ने बनाउँछु, अथवा जुन कुरा अदालतले यो यो भएन भनेछ नि ती सबै कुरा म पुरा गरेर देखाइदिन्छु, मैले ती सबै बुझेरै मैले आफूले भङ्ग गरेको थिएँ, त्यसैले नेपालको संविधान नै गलत रहेछ भन्ने कुरा बुझ्नु पर्यो। नेपालको संविधान नै गलत छ है। संविधानको हिजो अस्ति मोहन ठाकुरले एउटा गजबको कुरा उठाएको थियो के, संविधानमा गलत भएको कुरा मधेसीको माग त एक किसिमको छ हेर्नुहोस्, तर संविधानमा जुन कुरा त्यहाँ उठाएका थिए नि त्यो कुरा उठाउँदा हेर्दा के देखिन्छ भने कहिलेकाहीँ त के हुन्छ भनेदेखि संविधानले जुन विश्वास गरेर लेखेको छ नि, तर त्यहाँ कुनै ठाउँमा त्यो नहुने भ्याकुम हुने सम्म ठाउँहरू पनि देखेको छन् उनले। भ्याकुम हुन्छ, त्यो भ्याकुम हुने ठाउँमा यसो गर्न सकिन्छ भनेर सहायक धाराहरू बनाउनु पर्थ्यो, उपधारा बनाउनु पर्थ्यो, त्यो धाराहरू त्यहाँ बनाइएको छैन। जसले गर्दा यो संविधान अपुरो छ। एनजिओको प्रतिवेदन यस टाइपको छ, एक दुईजना मान्छेले गरेका छन्, अलिक बौद्धिक मान्छेको यसमा लगानी कम छ, किनभने बौद्धिक कसरत कम भएको छ, कानुनी कसरत कम भएको छ। नेताहरूले कसैले ल्याएको ड्राफ्टमा हतपत गरेकोले त्यो के हुन्छ भने कहिलेकाहीँ गैर राजनीतिक व्यक्तिले बनाएको अथवा राजनीतिक मात्रै भएन, राजनीतिक र वकालत बुझेका दुइटै पक्ष बुझेका मान्छे संविधानका विशेषज्ञहरूलाई प्रयोग नगरिकन बनाएको संविधान भएकोले संविधानले अहिले धेरै ठाउँमा त्रुटिहरू हुन्छ।
खैर यो त प्राविधिक कुरा भयो।
केपी ओलीले माधव नेपाललाई त्यो स्पेस आगामी दिनमा देला त भनेर मैले सोधेको थिएँ।
त्यसमा यसो छ हेर्नुहोस्, स्पेस दिनलाई केपी ओलीले व्यक्तिगत रूपमा उसले आफूले दिँदैनन्, यो कुरा ग्यारेन्टी छ। किन त्यति गरेर उनले व्यक्तिगत केपी ओलीको विरुद्धमा कुरा गर्छ, व्यक्तिगत रूपमा उसले कहिले पनि दिँदैनन्। तर केपी ओलीलाई पनि जसले थेगाइरहेको छ नि, जुन शक्तिले, उसले अलिकति भाग उसलाई पनि देऊ बाँडीचोडी खाऊ न भनेर भनिदियो भने दिनुपर्ने हुन्छ।
ईश्वर पोखरेलको पालो त आउँदैन अहिले 2-4-10 वर्ष
ईश्वर पोखरेल पालो त कहिले पनि आउँदैन।
हो, बरु बिचबिचमा खाइराख्ने बसिराख्ने।
ईश्वर पौडेल त रामको हनुमान भने जस्तो, हनुमानको कहिले पालो आयो? राम पो हो त सत्ता गरेको त हनुमान मात्रै भयो होइन। भनेपछि ईश्वर पोखरेलले राम भनेपछि अब तपाईँले मैले ओलीलाई भने होइन, रामको हनुमान भनेर उनी भए। अनि हनुमान
होइन, रामको हनुमान त अहिले नै भएको हुन्, सधैँभरि ओलीकै हनुमान थिए त्यही नि।
होइन, अहिले त्यो हनुमान भयो, रामको हनुमान भयो भने उनी त्यो हनुमानकै एक्टिभिटी गरेर बसिरहेछन् क्या, आफ्नो भिन्दै छुट्टै भिजन छैन, लुत्रुक्क परेर बसेका छन् अहिले। हेर्नु न, प्रधानमन्त्री बिरामी त्यो त तपाईँले हेर्नु न, तपाईँले एकपल्ट बिना विभागीय मन्त्री राखेर शैलजा के सुजाता कोइरालालाई प्रधानमन्त्री गिरिजा प्रसाद राखेको होइन, अनि उनी अहिले के छन् त? सुजाता बाबु गइसकेपछि उसको हैसियत के भयो त? छ त। तर उसले त छिटै नेपालमा महिला प्रधानमन्त्री भएको देख्नुहुन्छ भनेर गिरिजा प्रसाद कोइरालाले भाषणै गरे होइन, होइन? अनि छोरीलाई त्यहाँ प्रधानमन्त्रीको सबै सिक्दै गर भनेर त्यहाँ लगेर बिना बेगाई गरेर प्रधानमन्त्री कार्यालय हेर्ने गरेर राखेको होइन त। त्यसै त अहिले उसले प्रधानमन्त्री कार्यालय हेर्ने गरी बसेका छन्। जस्तो अवस्था सुजाताको छ
प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापालाई पनि त्यहाँ राखेका छन्, उनी त ईश्वर पोखरेलका मान्छे हुन्।
होइन। अब त्यो यो मान्छे त्यो मान्छे भन्दा पनि तपाईँले के गर्नुहुन्छ भने त्यो अब सूर्य थापा त्यो पदमा हुन्जेल उनको कुरा बिक्ने हो, त्यो पदबाट हटिसकेपछि त उनी पनि फेरि त्यस्तै त हुन्छन् फेरि।
झलनाथ खनालको बेलामा पनि थिए यिनी सल्लाहकार।
त्यही त भने त्यो पदले कुरा गर्ने हो क्या मेन कुरा।
खैर हामी यतातिर डाइभर्ट भयौँ बढी। मोहन ठाकुरले करोडौँ पैसा पाए, अब चाह्यो भने मोहन ठाकुरले उप प्रधानमन्त्री पनि पाउनेछन् र राजेन्द्र महतोले गृहमन्त्री पाउनेछन् भन्ने समाचार आएको थियो। के हो त कुरो यो?
सुन्नुहोस् न, चाह्यो भने त नि मोहन ठाकुरले चाहेको भए हिजो उनी प्रधानमन्त्री हुन्थे।
हिजो कसरी उपेन्द्र यादव यता यता गरेर
जसोपाले सबैले दिन्थ्यो, काङ्ग्रेसले उसले दिएको भए उसले त भने तपाईँ नि लिनुहोस् न भन्दा उसले मोहन पनि लिन्न भने हो नि त। बरु तपाईँलाई थाहा छ मोहन ठाकुरले ल मेरो लागि प्रस्ताव गर्नुहोस् भनिदिएको भए त त्यो संयुक्त रूपमा मोहन ठाकुर, राजेन्द्र महतो होइन, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव चारजना मिलेर विज्ञप्ति निकालेर हाम्रो पार्टीले मोहन ठाकुरलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेकोले तपाईँहरूले सहयोग गरिदिनु हुन्न अनुरोध छ भनेर एउटा विज्ञप्ति निकालेर काङ्ग्रेसलाई दिएको भए अथवा माओवादीलाई दिएको भए
दिएको भए केपी ओलीले लास्टमा हारेर सङ्कटकाल लाउँथ्यो, प्रधानमन्त्री त पाउँदैन थियो।
त्यो तत्काल त्यो पनि 2 घन्टाभित्र नाटक हुन सक्थ्यो नि त। त्यो चिठी किन अहिले त के थियो भने तिनवटा पार्टीको चिठी मात्रै गएको हुन्थ्यो क्या त्यहाँनिर, सबैको साइन चाहिँदैन थियो। हेर्नुहोस्, यो धारा 76 को 2 अनुसार के हो भने सबैको साइन, सभासदको साइन चाहिएर जाने होइन, तिनवटा पार्टी जस्तै काङ्ग्रेसको देउवाले साइन गरेको, प्रचण्डले साइन गरेको माओवादीको, र यतातिर उपेन्द्र यादव र मोहन ठाकुरले संयुक्त साइन गरेर पठाएको तिनवटा चिठी मात्रै गएर हामी के अरे मोहन ठाकुरलाई दिन्छु भनेर चिठी मात्रै गएको भए हिजो राष्ट्रपतिज्यूले बाध्य भएर प्रधानमन्त्री मोहन ठाकुरलाई बनाउनु पर्ने थियो। तर त्यो प्रधानमन्त्रीको पद जसरी गणेशमान सिंहले त्याग गरे नि, त्यसै गरी यसपालि हामीले अब गणेशमान सिंहको तुलना गरौँ क्या यहाँनिर, बुझ्नु भएन? उनले हिजो प्रधानमन्त्रीको पद त्याग गरे, किनभनेदेखि सुरुमा त च्याखे थापेर आफै लिन खोजेको थियो नि त काङ्ग्रेस र उसले, काङ्ग्रेसले आफै लिन खोजेको, काङ्ग्रेसले सुरुमा दिन खोजेको त होइन, अनि लास्टमा दिन खोजेर हुन्छ। काङ्ग्रेसमा कति चलाकी गरिदियो हेर्नु है उपेन्द्र के अरे उसले त्यो आफूलाई नदिने भएपछि रिस उठेर उसले के भनिदियो भने थाहा छ?
सर ब्याचलर 4 वर्षको हुन्छ, डिग्री 2 वर्षको।
सुन्नुहोस् न, मोहन ठाकुरले के भन्यो सुन्नु न, तपाईँले अहिले कुरा सकेको होइन। मोहन ठाकुरले शेरबहादुर देउपालाई हिजो गएर के भन्छ थाहा छ? ल तपाईँकै पार्टीको प्रधानमन्त्री बनाउने हो भने डाक्टर शशाङ्क कोइरालालाई प्रधानमन्त्री बनाइदिनुहोस्, हाम्रो समर्थन छ भनेको थियो। तर त्यो कुरा उसले स्थायी समितिको बैठकमा अथवा त्यो पदाधिकारी बैठकमा उठाए त खोइ मिडियामा आए त फेरि भने उनीहरूले चाहिँ पाछा थाप्ने हुने, मधेस केन्द्रित दलले भन्न नहुने, भन्न नहुने, उनीहरूले पनि भने तपाईँले पैसाको कुरा गरेपछि मैले यत्रो कुरा ल्याएको हेर्नुहोस् है, पैसा तपाईँले मधेस केन्द्रित दलको मान्छे मात्रै पाए भन्नुहुन्छ नि, पैसा त नेपालको राजनीतिक पार्टी कसले लिएको छैन। एलिट वामपन्थीहरू हेर्नुहोस् है, म भन्छु नेपालका जति पनि नेताहरू छन् एलिट वामपन्थीहरू, तिनीहरू म त तिनीहरूलाई एलिट वामपन्थी हुन् क्या, तिनीहरू एलिट कम्युनिस्टहरूको जमाना कहीँ हुन्छ? एलिट कम्युनिस्ट पनि हुने अनि एलिट पनि हुने। त्यसले गर्दा के हुन्छ भने तपाईँले हेर्नुभयो भने पैसा तपाईँले जति सोच्नुहुन्छ नि, जति मधेस केन्द्रित दलले पायो भन्ने हुन्छ नि, त्यसको डबल काङ्ग्रेसले, माओवादीले, एमाले पाइरहेको हुन्छ। त्यसको कुरा तपाईँहरू किन गर्नुहुन्न? किन मधेस केन्द्रित दललाई नै तपाईँहरू हेप्नुहुन्छ? उसले पैसा खाएको मात्रै उनीहरूले सुन्नु, उनीहरूले चाहिँ तपाईँले के भने मधेस केन्द्रित दलले अलिक राम्रो सुकिल मुकुल लुगा लगायो भने तपाईँले ए यसले चाहिँ कसले दियो भनेर सोच्ने चलन जुन छ नि एउटा नेपालको मिडियाको गलत सोचाइ, त्यो गलत हो। पैसा खाने त नेताहरू पैसै खान जन्मे नेपाल अथवा नेपाली जनता, नेपाली राजनीतिकहरू 3-4 जना छन् यस्ता व्यक्तिहरू जो जनताको सेवा गर्न जन्मेका छन्। तर सबै अरू नेताहरू के छन्, जनतालाई सेवा गर्न होइन कि जनतासँग चुसेर, देश चुसेर धनी हुनको लागि अथवा व्यवसाय गर्न राजनीति गर्न छ क्या। राजनीति भनेको सेवा भावनाले हुनुपर्नेमा यहाँ व्यावसायिक अर्थ राजनीति गरिरहेका छन्। अनि अर्थ राजनीति गरेको पैसाको कुरा गर्नुहुन्छ, पैसा त खोलो वर्षा जस्तै चाइनाले वर्षाइदियो भने सुन्नुभएकै छ, अमेरिकाले वर्षाइदिन्छ होइन, भारतले वर्षाइदिन्छ। यी सबै कुराहरू तपाईँले के देख्नुहुन्छ भनेदेखि यो त तपाईँले के देख्नुहुन्छ भनेदेखि पैसा खाने कुरा त सबैले खाइरहेछन्, यसले खाएको छ, उसले खाएको छ अनि तपाईँले मोहन ठाकुरलाई देख्नुहुन्छ, कसैले मिडियामा लेखिदिएको भरमा कुद्नुहुन्छ। त्यो तपाईँले, मैले तपाईँलाई के भने अस्ति पनि भनेको थिएँ, मोहन उपेन्द्र यादवले पैसा खायो भन्नुभयो तपाईँहरूले, कति बजे कहाँनिर कति कसरी कसले पैसा दियो, कुन घरमा गएर पैसा बुझ्यो, केमा प्याक गरेर ल्याएको थियो, यो कुरा तपाईँले भन्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। अनि त्यतिकै हावा कुरा गरेर त हामी हिँड्नु भएन।
होइन, समाचार आयो नि त त्यस्तो।
त्यही त, अब समाचार त नेपाल होइन, समाचार दिन त कुरा तपाईँले
ठिक छ, ठिक छ। मोहन ठाकुरको पोलिटिकल अपग्रेडिङ के के अब के के
होइन। मोहन ठाकुरको मिसन एउटै छ। मोहन ठाकुरलाई के टास्क दिएको छ भनेदेखि तपाईँ सरकारमा नजानुहोस्, तपाईँ न्युट्रलै बसिराख्नुहोस्, जसरी भए पनि
76-5 को काम नहुन्जेल डान्स गरिराख्नुहोस्।
76-5 को कामसम्म पुर्याइदिनुहोस्, निर्वाचनको घोषणा हुनेसम्म तपाईँले जे अवस्था आउँछ त्यो अनुसार सिर्जना गरिदिनुहोस्, त्यति भएपछि पुग्यो।
महत्त्वपूर्ण कुरा, यसपटक केपी ओलीले आज शपथ लिइसकेपछि यो कन्टिन्युटी कति टाइमको लागि रहन्छ?
सुन्नुहोस्, तपाईँलाई भनिसकेँ यो कन्टिन्यू के भन्छ भने 1 महिना त टाइम नै हो संविधान अनुसार, तर 1 महिनाभित्र भनिसकेकोले केपी ओलीज्यूले अवस्था हेरेर एक हप्ताभित्र पनि अविश्वास प्रस्ताव लिन सक्छन्, के अरे विश्वासको मत लिन भनेर परीक्षण गर्न सक्छन्, एक हप्ताभित्र पनि सक्छन्।
त्यसमा भएन भने अनि
अनि यसमा भयो भने अनि फेरि राष्ट्रपतिले के गर्छन्, धारा 76 को 5 अनुसारको कुनै पनि सभासद कोही हुनुहुन्छ जसले म बहुमत पुर्याउन सक्छु भन्नुहुन्छ, त्यो आउनुहोस् भन्ने हुन्छ।
त्यतिखेर त खिचडी पाक्छ त क्वान्टी।
अनि कोही पनि आएनन् भन्ने फेरि मध्यावधि घोषणा गर्न उनले भन्छन्, उनलाई प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले घोषणा गर्छ।
यो जे जति भयो नि यो मध्यावधिकै अभ्यास हो।
हो, यो जे जति भयो नि, सर्वोच्च अदालतले जुन आशय दियो नि, तपाईँहरूले धारा यो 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 सक्रिय हुन बाँकी नै हुँदाहुँदै भङ्ग गर्नुभएकोले त्यो धारा सक्रिय नभएसम्म भङ्ग गर्न मिल्दैन भनेपछि ए पख त्यसो भयो भनेर म त्यही त्यही धारा सक्रिय गराइदिन्छु भनेर भारतले र अमेरिकाले डिजाइन गरे अनुसार अहिले धारा सक्रिय भएर भएर गएर गरिदिएको छ।
फाइनल कुरा गरौँ न।
त्यसैले गर्दाखेरि अहिले प्रचण्डजीलाई पनि के भने ब्याक हुनुभएको छ बिचरा। प्रचण्डजीले भने अहिले प्रचण्डजीले निकालेको विज्ञप्ति हेर्नुहोस् त कति राम्रो छ। अब यो हामीले यत्रो गरेर तपाईँले के हुन्छ भने यत्रो गरेर तपाईँले जुन किसिमको राजनीति गरिरहनु भएको छ, अब जुन किसिमले हामीले ल्यायौँ संविधान ल्यायौँ होइन, त्यो संविधान ल्याउँदाखेरि यो संविधानमाथि नै प्रहार हुन खोज्दैछ भन्ने आशयको विज्ञप्ति आएको छ नि त। हुन त हो, किनभने अहिले जुन आजको जुन तपाईँले मुस्लिमहरूको पर्व छ, यो मुस्लिमहरूको पर्व मुस्लिमहरूको अधिकारको लागि त संविधानले राम्रो व्यवस्था गरेको छ होइन, सबै समावेशी समानुपातिक समावेशी कुरा गरेको छ। यो सबै ल्याउनुमा घुमिफिरी त अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा त हाम्रो प्रचण्डजीको पनि हात त छ। प्रचण्डजीले त्यो विज्ञप्ति निकाल्ने त्यो बोल्ने अधिकार उहाँलाई छ, किनभने उहाँको हात छ, उहाँको योगदान छ, त्यसले गर्दा उहाँको त्यो अधिकार छ। तर त्यो अधिकार छ भनेर फेरि अरू पार्टीमा त यो आइज, त यसलाई बनाउँछु प्रधानमन्त्री, उसलाई बनाउँछु प्रधानमन्त्री हिँड्नुभन्दा आफूले जति गर्न सकिन्छ त्यति मात्रै गरेर बसिरहे राम्रो हुन्थ्यो। उहाँले त्यो जुन मैले अहिलेको उहाँले जुन गर्नुभएको छ भूमिका एकदम राम्रो छ, किन उहाँले त्यो संविधानको रक्षकको भूमिकामा जानुपर्ने भयो भने जानुहोस्। केपी ओली कस्तो छन् भनेर किन कोही ओलीसँग मिल्न जानुभयो त? अब त्यतिखेर काङ्ग्रेसले उहाँलाई हामीसँग मिल्नुहोस्, तपाईँलाई प्रधानमन्त्री नै दिन्छु भनेको थियो नि त सुरुमा।
शेरबहादुर देउवा चाहिँ ओलीलाई हटाउन हटाउन खोज्ने अनि भूमिका निभाउनु पर्दा चाहिँ ब्याक सर्ने, यो दोधारे चरित्र के हो यो चाहिँ?
भइगयो झन्झटमा नलागौँ, बहुमत पुग्दैन भन्छन्, फेरि हिजो लास्टमा आएर।
होइन, बहुमत त अब उसले के अरे मोहन ठाकुरले उसलाई गएर थ्रेट दिइहाले, तपाईँ हाम्रो पार्टी फुटाउनुतिर नलाग्नुहोस् है भनेर। अनि त्यसको कारण उनले भन्ने मतलब के भनेदेखि उनले मात्रै भनेको होइन, हामीले यत्रो खर्च गरेर जसपा बनाएका छौँ, भारतले भन्यो होला, भारतको रले भन्यो होला, अथवा भारतको गभर्मेन्ट संस्थामा भन्यो होला, हामीले यत्रो खर्च गरेर जसपा बनाइदिएका छौँ, अब तपाईँको कारणले गर्दा फुटाउने यत्रो खर्च हाम्रो बेकारमा पानीमा गयो नि त भन्ने खालको पनि होला। कतै कतै म्यासेज प्रधानमन्त्रीको कतैवटा म्यासेज त गयो होला। अनि त्यसले गर्दाखेरि जसपा भन्ने पार्टीलाई फुटाउन अहिले भारत चाहँदैन, त्यही भएर फुटाउन हिम्मत गरेर अघि बढेका उपेन्द्र यादव ब्याक भए। किनभनेदेखि यो कुरा जब डाक्टर बाबुराम भट्टराईले बुझे, उसले बिचको बाटो निकाल्न खोजे, अनि त्यस पछाडि के भयो भने उपेन्द्र यादव हैट यस्तो बेलामा बोल्नु भने त अब फेरि एकपल्ट सुदसँग झगडा गर्ने भएर कहाँ पुग्यो थाहा छँदैछ, अनि फेरि अहिलेको बेलामा म तात तात बहस गरेँ फेरि मेरो राजनीति कहाँ पुग्ला भन्ने डरले उहाँ ब्याक हुनुभयो होइन। यो ब्याक हुने कारणहरूमा अब उहाँसँग उहाँले केही कुरा भन्नु होला, अनि उहाँले भन्नु तात तात भन्नुभयो, अस्ति एकदम मिठो मिठो कुरा गर्नुभयो संसदमा, धेरै वाहवाही पनि पाउनुभयो, तर बोलेर मात्रै हुँदैन, औकात अनुसारको बोल्नुपर्छ पहिले।
बाबुराम भट्टराईले केपी ओली पुनः चतुर साबित भयो, यिनको विकल्प खोज्नै पर्छ भने
होइन। बाबुराम भट्टराई पनि त चतुरै हो नि त, उनले हिजो विज्ञप्ति जुन निकाले कुनै प्रधानमन्त्रीलाई नदिएर हामी गरौँ भनेर, त्यति भनिसकेपछि उनले त्यो विज्ञप्तिमा कसरी मोहन ठाकुरलाई दियो भने किन भन्न सकेनन्? चतुर बोले होइन नि तिनले। मोहन ठाकुरलाई नै प्रधानमन्त्री दिएर हामी अघि बढौँ भनेर तिनले त्यतिखेर त्यो ट्विटमा एउटा एक वाक्य किन हाल्न सकेनन्? चतुर, त्यही त चतुर त भन्ने अन्त आफू चतुर होइन त, अर्का चतुर भन्ने हो, आफूले गरेको चाहिँ चतुर नहुने।
किनभने उनी आफै बन्न चाहन्थे पाएसम्म, पाएसम्म आफै बन्न खोज्थे।
अनि केपी ओलीले गरेको त मैले त के विश्वास गरेको थिएँ भने, आश गरेको थिएँ भने डाक्टर बाबुराम भट्टराईले मोहन ठाकुरकै नाम राखेर प्रधानमन्त्रीमा मोहन ठाकुरलाई दिउँ भनेर भन्नु होला भनेको काहीँ बोल्नु भएन भने चतुराई त प्रयोग गर्नुभयो नि त, शब्दको एडिट त गर्नुभयो नि उहाँको उसमा, भने त्यो शब्द त्यो आफ्नो चतुराई त चतुराई होइन। एउटा मात्रै सिट भएको मान्छे, एउटा मात्रै प्रतिनिधि सभा सदस्य भएको मान्छे उहाँ, जो पनि काङ्ग्रेसले आफ्नो उम्मेदवार नउठाइदिएर जिताइदिएको मान्छे डाक्टर बाबुराम भट्टराई, उनीलाई भारतको आशीर्वादमा जसपामा प्रवेश गराएर त्यहाँनिर एउटा ठुलो पदमा लगेर राखिदिएका छन्, भविष्यमा चाहियो भने प्रधानमन्त्रीको लागि क्यान्डिडेट बनाएर राखिरहेछन्। अनि तिनले फेरि त्यहाँभित्र गएर यो सबै मेरै हो सम्पत्ति भनेर खोज्नु त भएन। अरूले कमाएको त मोहन ठाकुरले कमाएको छ, राजेन्द्र महतोले कमाएको छ, उपेन्द्र यादवले कमाएको छ, ती कमाएकोमा गएर थोरै सम्पत्ति लिएर भित्र पसिसकेपछि यो सबै सेयर उनको कति छ त्यहाँ हेर्नु न, उनको 34जना सभासदमध्ये उनको सेयर कति हो त, कति पर्सेन्ट आउँछ जोड्नु त एकजना भन्दाखेरि, भनेपछि सेयर त उनको धेरै कम छ। अनि धेरै कम भएको सेयर भएको मान्छेले अनि सबै सेयर मेरै हो भनेर अनिखेर अब त्यो त्यसमा चाहिँ होइन त्यो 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 सेयर कम भएको मान्छेले बोल्ने तरिका चाहिँ उसले मोहन ठाकुरलाई उनले भनिदिनु पर्थ्यो, त्यो उनले भनिदिनु त्यो चाहिँ गलत भयो।
वास्तवमै केपी ओलीको विकल्प खोज्न त प्रचण्ड अघि बढेका हुन्, माधव नेपालले रिसाएर अघि बढेका हुन्, उपेन्द्र यादव पनि बढेका हुन्। शेरबहादुर देउवा हो कि होइन, हो कि होइन भन्नेमा देखियो क्या।
त्यो कुरा सबै छोड्नुहोस्। के कुरा के मेन कुरा के हो भने प्रचण्डले पनि माधव कुमार नेपालले के बुझ्नुपर्छ भनेदेखि उनको विकल्प खोज्नु भनेको उनको तत्काल आज नभए पनि 6 महिनाभित्र उनको विकल्प आउँदैछ भनेदेखि किन हतार गर्नु? राजनीतिमा धैर्य गर्नुपर्छ। प्रचण्डजीलाई म के अनुरोध गर्छु भनेदेखि अहिले जुन लाइनले गइरहेको छ नि त्यो भनेको 6 महिनाभित्रमा अर्ली इलेक्सन हुने नाउँले गइरहेको छ, अनि त्यतिखेर उनको विकल्प भइहाल्छ। तपाईँहरू अहिले नै विकल्प ल्याउन खोज्नुहुन्छ भनेदेखि तपाईँहरू गलत ट्र्याकमा जाँदै हुन्छ। त्यसैले गर्दा यो अस्थिरता भयो। अहिले तपाईँहरू सबैजना मिलेर के गर्नुहोस्, कोरोनाको कहरमा लाग्नुहोस् अहिले अब। तर 6 महिना पछाडि हुने इलेक्सनको लागि जुन तयारी गर्दैछ विदेशी शक्तिहरूले अथवा जुन किसिमले केपी ओलीजीले गरिरहनु भएको छ त्यस्तै धारमा अगाडि बढ्न दिनुहोस् न।
जसले जति बहुमत ल्याए पनि नेपाललाई बफर स्टेटको रूपमा हेर्ने इन्डिया चाइनाको चाहिँ नजर छ। त्यो भएर यहाँ स्थिर सरकार, 5 वर्षीय सरकार कहिले पनि बन्दैन। त्यो 2017 सालमा पनि देखियो, यसपटक पनि देखियो, होइन? त्यही बुझौँ होइन?
होइन, यसपालि त नबनेको नबन्न दिने कसले गर्यो भन्दाखेरि प्रचण्डले गर्यो हो नि त। 5 वर्ष प्रचण्ड 5 वर्ष कानमा तेल हालेर बस्दियो के हुन्थ्यो? आखिर 10 वर्ष जनयुद्ध गरेर सत्तामा पुगे, 10 वर्ष त पर्ख्यो त उसले पनि। भनेपछि 1.5 वर्ष मात्रै बाँकी थियो नि त। 1.5 वर्ष चुप लगाएर जेसुकै गरोस् यसले भनेर चुप लगाएर बसिदिएको भए र त्यसपछि इलेक्सनमा उसले केही गरिदिएको भइहाल्थ्यो, 5 वर्ष टिक्थ्यो। भने यसपालि त 5 वर्ष टिक्न नदिनुमा प्रचण्डको पनि हात छ, हुन त केपी ओलीको पनि हात छ, किन उसले आफ्नो मान्छेहरूलाई माइनस गर्दै गर्दै भित्तामा पुऱ्याउनु खोजे, अपमान भयो भनेर मोहन के अरे हाम्रो माधव कुमार नेपाल पनि लागे विरुद्धमा होइन। यी सबै कुराहरू हेर्दा के देख्छ भने सबैको दोष छ, विदेशको दोष होइन यसमा।
आफ्नो चाहिँ अब तपाईँको आफ्नो पर्स राम्रोसँग नराख्ने अनि मेरो चोरी भयो भनेर हुन्छ। पर्स चोरी हुनुमा त पर्स राख्ने व्यक्तिको पनि त दोष हुन्छ नि, उसले राम्रोसँग सुरक्षित राख्नु पऱ्यो नि त। भनेपछि आफ्नो दुई तिहाईको बहुमत आइसकेको उसलाई राख्नु।
सर एउटा कुरा नि सबैको जिज्ञासाको विषय, कम्युनिस्टहरूले यो गर्यो त्यो गर्यो भन्छन् होइन, गनाइ नै सक्यो भने अनि यसको विकल्प फेरि काङ्ग्रेस देखिन्छ, अनि काङ्ग्रेस कुन सा गतिलो हो त?
यसो हो, विकल्प काङ्ग्रेस मात्रै होइन, विकल्प नयाँ नयाँ शक्ति पनि आउन सक्छ, तर जनतालाई आँट गर्नु पर्यो होइन। काङ्ग्रेसले पनि के गर्नु पर्यो भने काङ्ग्रेसले आफ्नो नीति पोलिसीहरू जनताको इच्छाअनुसार परिवर्तन गर्न सक्छ नि त। काङ्ग्रेसभित्र पनि 101 आदर्शवादी नेताहरू छन् काङ्ग्रेसभित्र, तिनीहरूले अथवा अहिले जुन नेता तपाईँलाई म बताइदिनु नि, रत्नाकर डाकु वाल्मीकि हुनसक्छ भनेदेखि काङ्ग्रेसभित्रका अहिलेका भन्न अहिलेको पद अध्यक्ष जो हुनुहुन्छ होइन, तपाईँले भन्नु शेरबहादुर देउपा, शेरबहादुर देउपाले अब एउटा राम्रो थिङ्क ट्याङ्कहरू राखेर अब हामी कसरी जाने त पार्टीलाई भनेर लिएर गएर अलिक प्रगतिशील विचारधाराले होइन, अलिक डाइनामिक तरिकाले होइन अहिले पार्टीलाई पनि परिवर्तन गरेर लाने र जनताहरूले पनि आफ्नो सेवा पाएको, आफूले अवसर पाएको, अधिकार पाएको अनुभूति हुने किसिमले एक्टिभिटीहरू गर्न सक्दैनन् र सक्छन् नि त। तर उनलाई पनि के छ भनेदेखि उनी अध्यक्ष हुने बित्तिकैदेखि के गर्छन् विपक्षीहरूले, यसले यो गरेन, उसले यो गरेन, खालि गरेन भन्ने मात्रै जीवन दिन बिताउँछ नि त। यहाँ त के छ, किन केही नलेज छैन अनि गरेन भन्न सजिलो छ, उसले गरेन भन्न सजिलो छ। कम्युनिस्ट भने तपाईँले हेर्नुभयो भने कम्युनिस्टले कमजोर गर्यो भने कम्युनिस्ट बाबा कम्युनिस्टको नाउँ
होइन, नेपालमा मैले के देखेँ भने प्रतिपक्षको भूमिका कस्तो हुँदो रहेछ भने तपाईँले यो गर्नु भएन, तपाईँले आफूले के गर्यो त्यो चाहिँ गर्दैन।
त्यही त, अर्का विरोध गऱ्यो भने जनताले उसको विरोध गर्छ भन्दाखेरि हामी विरोध गर्ने नै जन्मेको हुन् भन्ने प्रतिपक्षले क्रिएटिभ भूमिका निर्वाह गर्नुपर्छ भनेर उनले के अरे उसले धेरै विरोध गरेनन्, शेरबहादुर देउपाले क्रिएटिभ हुनुपर्छ भनेर गरेनन्। आखिर दुई तिहाई दिएको छ, दियो अनि गरौँ चलाउनु त भनेर चुप लाएर बसे। तर फेरि के भयो, त्यो केही काङ्ग्रेसका नेताहरू जो उसको विरोधी थिए, रामचन्द्र पौडेल, गगन थापाहरू, सरकारले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भनेर के अरे काङ्ग्रेसले गर्न सकेन भनेर कराएको थिए। छाया मन्त्रीहरू बनाइदिएको छ नि त, स्वास्थ्य छाया मन्त्री होइन त ऊ गगन थापा, छाया मन्त्री त बनाउँछ त, स्वास्थ्य छाया मन्त्री
गगन थापाले अस्ति एउटा लाइभ गरे, प्रधानमन्त्रीजी कृपया सिलिन्डरको व्यवस्था गर्नुहोस्। आफू चाहिँ के गर्ने त? आफू चाहिँ केही नगर्ने, भाषण मात्रै दिने।
होइन, गर्नु त गर्नुभएको होला उहाँले, हामीले नदेखेको होला होइन।
होइन, गरेको छैन।
सुन्नु न,
गगन थापाले त केही गर्यो भने फोटो खिचेर हालिहाल्छ सामाजिक सञ्जालमा।
होइन त्यो त मिडियाले नै उहाँलाई ठुलो बनाइदिएको पनि हो हेर्नुहोस् है। तर एउटा कुरा केही गर्नुभयो होला उहाँले, होइन फेरि केही नै गरेन गगन थापाले म भन्दिनँ। हेर्नुहोस्, गगन थापाले धेरै कुरा गरे, प्रत्येक स्कुलमा एउटा नर्स टिचर राख्नुपर्छ भन्ने नियम चलाउने को हो भने गगन थापा, यो त तपाईँले विश्वास गर्नुहुन्छ होइन। अनि तपाईँले यो जिम के अरे स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने चलाउने नियम चाहिँ कसले चलायो त भन्दाखेरि गगन थापा। जसरी हामी भन्छ नि के अरे गाउँको पहिले तपाईँलाई उ गर्थ्यो नि त, के अरे गाविसहरूलाई पैसा पठाउँथ्यो नि त, त्यो चाहिँ भरतमोहन अधिकारीले गरे भन्थ्यो नि, त्यसरी डाइरेक्ट पठाउने तरिका गरेका। अब त्यसै गरी यो चाहिँ के भने केही स्वास्थ्य मन्त्री हुँदा उनले केही राम्रो काम पनि गरेका छन्। अब त्यो गरेकोले बिस्तारै पोलिसी बनाइदिएका छन्, त्यो पोलिसीले इम्प्लिमेन्टेसन हुँदै जान्छ, एकैचोटि त अगाडि त बढ्दैन। तर भिजन भए पनि उनलाई थाहा रहेछ त यो अहिलेको कोरोना यस्तो कहर हुन्छ उस्तो हुन्छ भनेर। अनि तिनी पनि त भाषण गर्न त विभिन्न ठाउँमा गएको छ नि त, मञ्चहरूमा यताउता गएको छैन नि त होइन, भिडभाडमा त गएको छन्। कहिले कहाँ भरतपुरको भाषण गरेर देखिरहेको थिएँ, कहिले कहाँ गएर यो कोरोना पछिको बिचमा भएर उनी कति ठाउँमा गएर भाषण गरे होइन। त्यो गरिसकेपछि उनी आफै पनि कोरोनाबाट सङ्क्रमित पनि भए होइन, घरमा त्यस्तो स्थिति आयो, उनले म यसरी छु सुरक्षित छु भन्ने खालको मिडियामा हालेको थियो। भने के देखिन्छ भनेदेखि अब मास्क नलाइकन हुँदा नेपालको राजनीति के रहेछ भने नि, मास्क देखाउनु पर्छ अनि मात्रै जनताले पत्याइदिने भावना जुन भएको छ नि। अब अस्ति स्वास्थ्य मन्त्रीले के भने त्यो भिडभाड भएको न्युज नबजाइदिनुहोस् भने मिडियालाई भने पनि 25 जनाभन्दा बढी भिडभाड भएको त्यस्ता न्युजहरू त्यस्तो कार्यक्रमहरूको न्युजै नहालिदिनुहोस् न, त्यसमा त गर्दै गर्दैन मान्छेले भन्ने भयो क्या। त्यसो पनि एउटा प्रयास गरेको थियो। तर फेरि के गरे, प्रधानमन्त्री केपी ओली नै गएर भिडभाड गरिदिए होइन। अनि भनेपछि अब त्यो के उनी चुप लाग्नुपर्ने भयो किन हामीले गरेर चाहिँ गरिदिनुहोस्, अरूले गरेको चाहिँ नगर्नुहोस् भन्ने म्यासेज गर्छ। भने सरकारले जे नीति बनाउँछ त्यसलाई सरकारले आफै व्यवहारमा प्रयोग गरेको स्थिति देखिएन। त्यो कारणले गर्दा के नेपालमा एउटा के रहेछ भने भित्रदेखि जतिसुकै तपाईँ कराउनुहोस् कि तपाईँको उद्देश्य के हुँदो रहेछ भनेदेखि राजनीतिक उद्देश्य भिड देखाउनु पर्ने, मास देखाउनु पर्ने, अनि त्यो मासले सिग्नेचर गरेर क्याम्पेन गरेर सिग्नेचर बढी देखाउनु पर्ने, यस्ता नियमहरू अनुसार यस्तो भयो भने मात्रै यसो बढी रहेछ भने देखिने जुन एउटा ह्याङ बस्छ नि नागरिकहरूमा, अनि त्यो कारणले गर्दाखेरि नागरिकहरूमा आफ्नो छाप बढी देखाउनको लागि यस्तो गलत प्रवृत्ति गरे, जुन कुरा अहिलेको कोरोना कहरको बेलामा हामीले लकडाउनको बेलामा अथवा यो सामाजिक दूरी कायम गर्नुपर्ने बेलामा यो काम भएन। अब यी कारणले गर्दा के देखिन्छ भने हामी नेपालीहरूले मिडियाले नै, तपाईँलाई मैले फेरि पनि भन्छु, मिडियाले नै के गर्नु पर्यो भनेदेखि नागरिकहरूलाई त्यो भिडले गर्दाखेरि दिमागमा सकारात्मक भावना बस्ने खालको नबनाएर आन्दोलनका विभिन्न अर्को वैकल्पिक उपायहरू जुन छ नि, जुन वैकल्पिक उपाय कम खर्चमा हुन्छ, रिस्क पनि कम हुन्छ, त्यस्तो आन्दोलनहरूलाई फ्रन्ट पेजमा हाल्ने, मुख्य न्युज बनाइदिने, त्यसलाई प्रोत्साहित गर्ने काम गरिदियो भनेदेखि अनि त्यो राम्रो हुन्छ।
अनि यो राजेन्द्र महतोको गृहमन्त्री बन्ने कुरा चाहिँ कतिको सम्भव छ?
होइन, मिडियाले त हालिदिन्छ, हेर्नुहोस्, बनाउनु पनि सक्छन् होइन, चाह्यो भने उनले नबन्ने कुरा होइन। तर म अहिले के भन्छु भने अहिले राजेन्द्र महतोले त्यसरी जानु हुँदैन। तपाईँलाई एउटा कुरा बताइदिउँ, हिजो प्रकाश शरण महतो होइन मिडियामा आउँदाखेरि त्यो जब काङ्ग्रेसले सक्यो नि अब हामी नसक्ने भयौँ भनेर भन्दाखेरि अनि उनले एउटा माग पनि त्यहाँ के गर्यो भनेदेखि दुई धारा 76 को 2 अनुसारको यो अहिले के अरे फेरि 2 अनुसार नै यो सरकार बनाउनु उसले चाहिँ मिल्दैन। केपी ओलीले चाहिँ धारा 76 को 2 अनुसारकै सरकारको दाबी गर्न मिल्दैन, त्यो चाहिँ नगर्नुहोस् राष्ट्रपतिले भनेर उहाँले भन्नु भने कति डर रहेछ हेर्नु त। धारा 76 को 2 अनुसार गर्छन् भने किन एमाले मिले फेरि मधेस केन्द्रित दलको 15वटा पुर्याइदियो भने त उसको पुग्थ्यो, फेरि 121 र 15 भन्यो भने त पुगिहाल्थ्यो होइन। अनि उसले मोहन ठाकुरले 15 पुऱ्याउँछन्, यसको 121 भयो, त्यसो भएपछि फेरि धारा 76 को 2 अनुसार नै यो सरकार जाने भयो भनेर अब त्यसरी चाहिँ गर्न पाइँदैन है भनेर फेरि उसले बोल्नुपर्ने बाध्यता भयो। अनि मैले भने ओहो, डर त कता पसेछ हेर्नु, एकैछिनसम्म विश्वास गरिरहेको माधव कुमार नेपाललाई काङ्ग्रेसले एकैछिन उसले उता मिल्ने बित्तिकै अब धारा 76 को 2 अनुसार जान पाउँदैन भनेर काङ्ग्रेसले बोलिराख्नु पर्ने स्थिति आयो भने कसैले कसैलाई विश्वासै गरेका रहन्छन्। त्यसो भए त गरेको रहेछ नि त। भने राजनीतिमा कसैले कसैलाई विश्वास गर्दैन, कुनै पनि बेला कोही पनि जान सक्छन्। तपाईँले प्रचण्ड पनि अब माधव कुमार नेपालले प्रस्ताव राखेर भने प्रचण्ड पनि ल्याउन त भनेर भन्यो भने प्रचण्ड पनि गयो भने तपाईँले आश्चर्य मान्नु पर्दैन। पार्टीभित्र एमालेभित्र अहिले प्रचण्डलाई पनि ल्याउन त भनेर माधव कुमार नेपालले प्रस्ताव राखेर उनी आउनु चाह्यो भने म ल्याउँछु भन्दै भन्दै अनि फेरि ल्याउन बेर लाउँदैनन्। अब यो पनि हुनसक्छ, असम्भव केही पनि छैन, राजनीति हो।
प्रचण्ड नारायण काजीहरूले त अब सरेन्डरै गरिसके नि, अब के
होइन। सिलिन्डर गर्नु मतलब त सँगै मिलेर काम गर्नु पनि भन्ने हुन्छ नि त। अब तपाईँ यत्रो भइसकेपछि अब माधव कुमार नेपाल मिसिएर गइसकेपछि माधव कुमार, मैले एउटा के विकल्प देखेको छु भने माधव कुमार नेपाल मिसिएर गए अनि माधव कुमार नेपालले ओलीलाई भनेर अथवा पार्टीमा भनेर लु नि त हामी त आयौँ आयौँ, अब प्रचण्डजीलाई पनि अथवा केन्द्रलाई पनि हामी ल्याउनु त अथवा कार्यगत एकतामा ल्याउनु, कतै कसरी हामी उनीहरूसँग सम्बन्ध गाँसौँ भन्ने खालको गर्न खोज्यो भने त्यस कुरामा फेरि पनि सहमति हुनसक्छ। किनभने तपाईँले हेर्नुभयो भने पहिले पनि प्रचण्डले ओलीलाई कति गाली गर्थे, नेकपा हुनुभन्दा अगाडि है कति गाली गरेको भिडियो छ, ओलीले पनि प्रचण्डलाई कति गाली गरेको भिडियो छ, दुइटैले एकअर्कालाई गाली गरेको भिडियो छ। तर त्यति हुँदा उनीहरू मिलेका थिए भनेदेखि अहिले त के छ र बाबु, त्यसले असम्भव केही छैन, उनीहरू मिल्न पनि सक्छन्। त्यो मिल्न तर के हुन्छ, उनीहरूलाई पैसा चाहिन्छ, विदेशी शक्तिले तिमीहरू मिल भनेर फेरि पैसा खर्च गर्नुपर्छ, फेरि मिलिहाल्छन्। जसरी पैसा चाइनाले खर्च गरेर ती दुइटालाई मिलाइदिएको थियो, फेरि चाइनाले अब तिमीहरू मिल नि त भनेर भन्यो भनेदेखि अनि त्यो सम्भव छ। हेर्नुहोस्,
पछि केपी ओलीको आजको शपथ ग्रहण गराइले यिनको प्रधानमन्त्री त्यो एक महिनाको लागि निश्चित भयो।
एक महिनाको निश्चित भयो, तर उनले साँच्चै सुन्नुहोस् एउटा कुरा, उहाँले एक महिनाको लागि त उहाँको निश्चितै भयो, तर उहाँले होइन अब म त एमाले पनि आइहाल्यो, के अरे मधेसीको केन्द्रितको उपेन्द्र यादव बाहेकका यिनीहरूको 15 जनाको लिएर पनि म चलाउन सक्छु अथवा उपेन्द्र यादव पनि ल्याउन सकिन्छ भन्ने खालको सोचेर उनीहरूलाई पनि ल्याएर त्यो पार्टी मधेस केन्द्रित दलसँग उसले एमाले मिलेर सरकार चलायो भने उनीहरूले 1.5 वर्षमा लान सक्छन्, मन फेरिन सक्छ नि त, ए पुग्यो त हाम्रो भन्ने खालको हुन्छ नि त, नपुग्दा नै विकल्प खोजेको।
थप
अनि त्यसो हुँदाखेरि तपाईँले राजेन्द्र महतो गृहमन्त्री हुन सक्छ, तर यसले के गर्छ भनेदेखि यसले भारत र अमेरिकाको डिजाइन जुन छ नि यहाँको अहिलेको अर्ली इलेक्सनमा गएर कम्युनिस्टहरूलाई कमजोर बनाउने, गृहमन्त्रीमा राजेन्द्र महतो गयो भने त्यो मिसनमा फेरि बाटो चेन्ज गर्नुपर्छ।
भनेपछि 1.5 वर्ष केपी ओलीले सरकार चलाउनु।
त्यो मिसन त अहिले त सिधा साधा छिटो होस् भन्ने म गएछ नि त। मङ्सिरमा जसरी भए पनि अर्ली इलेक्सन गराउने मिसन अन्तर्गत भारत र अमेरिकाको डिजाइन अन्तर्गत यो सबै खेल भइरहेकोले अहिले सब ब्याक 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 भएका हुन्। अब त्यो मिसनमा तपाईँले भन्नुभयो राजेन्द्र महतो गृहमन्त्री भइदियो भने त्यो मिसनको कथाभित्र राजेन्द्र मन्त्री गृहमन्त्रीलाई सोचेको छैन। त्यहाँ त के छ भने मधेस केन्द्रित दलले कहिले तटस्थ बस्ने, कहिले चाहियो भने भोट दिने, त जे संविधान अनुसार त्यो त्यो पुगे नपुगेको सरकारलाई के अरे कोरम नपुगेको बनाइदिएर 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 अनि फेरि घोषणा गर्न, निर्वाचन घोषणा गर्न बाध्य पार्ने स्थितिसम्म लाने रणनीति हो। अनि तपाईँले यसमा कहाँबाट फेरि राजेन्द्र महतोको गृहमन्त्री हो भनेपछि यसमा फेरि के हुन्छ, उनीहरूले बाटो, उनीहरूको मिसन हुन्छ नि, एउटा मिसन भनेको बाटो होइन, अब त्यो भिजनमा पुग्नुपर्ने छ। भिजन भनेको मङ्सिरकोमा चुनाव गराउनु पर्ने छ होइन, इर्ली इलेक्सन गराउनु पर्ने छ। अब त्यसको बाटो जुन तय गरेको त्यसमा अहिले गृहमन्त्रीको उसको नाउँ छैन, तर फेरि उनले यहाँभित्र स्वार्थ देखेर अथवा यहाँ नयाँ किसिमको डेभलपमेन्ट भयो, हाम्रो सङ्ख्या पुग्ने रहेछ भनेर उनीहरूलाई केही दिन भए पनि यसो एक महिना भयो भने मन्त्री खाइहालौँ भन्ने लागेर तिनीहरू गयो भने फेरि एउटा के हुन्छ भने कथामा केही पात्र, केही डायलगहरू हुन्छ नि, फिल्मको डायलगहरू, केही डायलगहरू थप्नुपर्ने हुन्छ अथवा बाटो चेन्ज गरेर लानुपर्ने हुन्छ। सकभर मलाई लाग्छ उनीहरू प्रधानमन्त्रीको पद त उसले लिनलाई अस्वीकार गरे मोहन ठाकुरले भनेदेखि,
किनभने उनलाई थाहा थियो म हुँदिनँ, म बेकारमा मुर्गा बन्छु भनेर अस्वीकार गरेका हुन्। खैर यसलाई छोडेर मैले भन्न खोजेको केपी ओली यी मोहन ठाकुर राजेन्द्र महतोलाई साथ लिएर लामो समयसम्म सत्तामा बस्न चाहन्छन् भने यिनले रेशम चौधरीलाई छोड्नु चाहिँ पर्छ कि पर्दैन? 120 जनालाई छोडे, रेशम चौधरीलाई छोड्नुपर्छ कि पर्दैन?
रेशम चौधरीलाई छोड्ने कुरा त उनीहरूले गरिसकेका छन्। तपाईँले मोहन ठाकुरकै इन्टरभ्यू हेर्नुभयो भने मिडियामा आएको रेशम चौधरीको प्रक्रियामा सर्वोच्च अदालतमा गएको छ, त्यहाँ कुराकानी भएको छ, पेशीमा लगिदिने अनि त्यो पेशीमा लगाएर त्यसलाई चाहिँ सल्टाउने भन्ने सहमति भइसकेको छ भित्री रूपमा। अब त्यो पेशीमा लगाउने अदालत अहिले त कोरोनाको बेला पनि छ, तर यो एक महिनाभित्रमा त्यो छुटाउने प्रयासहरू रिजल्ट आउन सक्छ।
Thank you very much sir, धन्यवाद।
हस्, धन्यवाद।